यतिखेर हाम्रो बीचमा नेकपा एमालेका नेता कालीकोटबाट उम्मेद्वार बन्नुभएका नगेन्द्र शाही जोडिनु भएको छ। नगेन्द्रजी नमस्कार, स्वागत छ नेपाली बहसमा।
धन्यवाद।
यतिखेर कालीकोटको अवस्था के छ? तपाईँ पटक पटक उम्मेद्वार बन्नुभएको छ, त्यहाँका जनताले चाहिँ पत्याएका छैनन् जस्तो लाग्छ। यसपाला तपाईँका एजेन्डा के हुन्, मिसन के हो, भिजन के हो, कालीकोटलाई तपाईँले देखेको सपना के हो?
हामी अहिले कालीकोट जिल्लाको चुनावी मैदानमा छौँ। चुनावकै सिलसिलामा हामी घर दैलो गरिराखेका छौँ र यो चुनावलाई चुनावदेखि चुनावसम्म मात्रै गरिनु हुँदैन। चुनावले कालीकोटका जनताहरूलाई एउटा दृष्टिकोण दिनुपर्दछ र कम्तीमा 5 वर्षका निम्ति एउटा मार्गचित्र प्रस्तुत गर्नुपर्दछ र कालीकोटका जनताहरूले चुनावमा मत दिने र मत दिइसकेपछि जनप्रतिनिधिले लाई टिभी पत्रिकामा विज्ञापन दिएर खोज्नुपर्ने जुन यो कहाली लाग्दो अवस्था छ त्यसको अन्त्य गर्नुपर्दछ र जनतालाई र मतदातालाई राजनीतिक रूपमा सचेत बनाउनु पर्दछ र राजनीतिक रूपले जनता मतदाताले निर्णय गर्न सक्ने खालको एउटा राजनीतिक जागरण पैदा राजनीतिले दिनुपर्छ भन्ने मान्यताका साथ नेकपा एमालेको तर्फबाट म नगेन्द्र शाही नेसनल प्रतिनिधि सभाको उम्मेद्वारको हैसियतले अहिले जनताहरूसँग, मतदाताहरूसँग र सिङ्गो कालीकोटसँग संवाद, छलफल, बहस र गर्दै अगाडि बढिराखेको छौँ। र अर्को तपाईँले अघि भन्नुभयो पटक पटक, म पटक पटक कालीकोट जिल्लामा निर्वाचनमा उठेको होइन। 79को निर्वाचनमा गठबन्धन थियो। गठबन्धनमा म नेकपा एमालेको तर्फबाट सिङ्गो गठबन्धनसँग जुधेको थिएँ र प्रतिस्पर्धा पनि असाध्यै धेरै राम्रो भएको थियो। गठबन्धनसँग गठबन्धन हुँदा 23,000 मत प्राप्त गरेका थिए भने मैले एक्लै लड्दा पनि 17,000 चान्चुन मत ल्याएको अवस्था हो।
79 मङ्सिर 4 मा अहिले सिङ्गल सिङ्गल छन् होइन दलहरू मैदानमा।
सबै आफ्नो चुनाव चिन्ह लिएर अगाडि बढिराखेको अवस्था छ।
अब अहिलेको अवस्थामा चाहिँ कालीकोटको विकासको कुरा, कालीकोटको चाहिँ होइन अहिले त्यहाँको पनि अझै पनि एउटा आधार इलाका थियो तत्कालीन बेलाको चाहिँ सशस्त्र द्वन्द्वको, तर पनि कालीकोटका समस्याहरू टाइममा औषधि नपाउने, टाइममा राम्रो शिक्षा नपाउने होइन, अझै पनि वैदेशिक रोजगारीका लागि चाहिँ भारत लगायतका धेरै ठाउँमा जानुपर्ने एउटा बाध्यता छ क्या। त्यो आधार क्षेत्र त अहिले त कायापलट हुनुपर्ने हो नि त, पटक पटक माओवादीले जित्दै पनि आएको क्षेत्र हो, तर त्यो कालीकोट आज कस्तो अवस्थामा छ?
वास्तवमै 2064 साल यताका निर्वाचनहरूमा प्रतिनिधि सभाको, संविधान सभाको चुनाव हुँदै ती सबै निर्वाचनमा नेकपा माओवादीको उम्मेद्वारले विजय गरेको, थोरै मतले, झिनो मतान्तरले विजय प्राप्त गरेको ठाउँ हो। अब तर अहिले के हो भने र एउटा अर्को हामीले यथार्थ पनि के बुझ्नुपर्छ भने सशस्त्र विद्रोहमा कालीकोटका दाजुभाइ दिदीबहिनीहरूले ठुलो भनौँ न एउटा मूल्य चुकाउनु परेको अवस्था पनि हो। तर अहिलेको परिस्थिति हेर्दाखेरि जुन उहाँहरूले कालीकोटका मतदाताहरूले, जनताहरूले माओवादीलाई एउटा कालखण्डमा पत्याएका पनि हुन्, तर अहिले प्रचण्डका कारणले गर्दा त्यो उहाँहरूको योगदानलाई, उहाँहरूको जुन मूल्य र भनौँ न मूल्यलाई, मान्यतालाई उहाँले त लिलाममा बिक्री गरिसक्नुभयो। अहिले त यहाँ बाँस पनि छैन, बाँसुरी पनि छैन माओवादीको हिसाबले है कालीकोट जिल्लाको सन्दर्भमा। तर अब त्यत्रै 64 सालदेखि अहिलेसम्म लगातार कालीकोटका दाजुभाइ दिदीबहिनीहरूले सिंहदरबार पठाउनु भयो र उहाँहरूले सिंहदरबार पठाइसकेपछि सिंहदरबारमा घुर्ने सुध्ने काम बाहेक उहाँहरूले केही गर्नुभयो नि। अहिले के छ त कालीकोटको जनजीवनको सन्दर्भमा, विकासको सन्दर्भमा, यहाँको युवाहरूलाई रोजगारीको सन्दर्भमा? यहाँ त हेर्नु अहिले हिजो भरिभराउ गाउँहरू हुन्थे, अहिले गाउँमा युवाहरू भेटिँदैनन्, अहिले गाउँमा मान्छेहरू भेटिँदैनन्, किसानहरू भेटिँदैनन्, खेतहरू बाँझा छन् है। यहाँ कुनै प्रकारको भनौँ अवस्था यस्तो दर्दनाक अवस्था छ। यो अवस्थाका पछाडि कारण के? जनप्रतिनिधि लिनु पर्दैन, मत मात्रै माग्ने मान्छेहरूले मतदाताहरूको सामाजिक सुरक्षा कस्तो गरी हुनसक्छ, मतदाताहरूको भनौँ न सर्वाङ्गीण विकास कस्तो हुनसक्छ र मतदाता बसेका ठाउँको विकास कसरी गर्नुपर्छ भन्ने दृष्टिकोण दिनु पर्दैन हो। दृष्टिकोण नदिएका कारणले गर्दा र मतदाताहरूको अपेक्षा अनुसारको काम नगरेका कारणले गर्दा अहिले कालीकोट जिल्लाका सबै मतदाताहरूको हिजो कुन ठाउँमा हुनुहुन्थ्यो, कसलाई मतदान गर्नुभयो त्यो होइन। आजको मनोविज्ञान के छ भने विगत विगत टेस्ट भएका, धेरै धेरै पटक मत लिएका र सिंहदरबारको पठाएका मान्छेहरूबाट अब कालीकोटको विकास सम्भव छैन। त्यसो भएको हुनाले अहिले कालीकोटका दाजुभाइ दिदीबहिनीहरूले अनुहार परिवर्तन गर्न चाहनुभएको छ। हो, त्यसका निम्ति हामी विभिन्न अरू पार्टीका दलका साथीहरू हामी लागिराखेका छौँ।
एउटा कुरा क्या नगेन्द्रजी, होइन नगेन्द्रजी, कालीकोटका समस्याहरू धेरै छन्। कालीकोटमा रहेको तिला नदीले चाहिँ धेरै पानी फेर्यो होला होइन, तिला नदीमा धेरै पानी बग्यो होला, तर कालीकोटमा जनताका आँखाका आँसु मात्र बगिरहेका छन्। तर त्यहाँ विकासको समृद्धिको कुरामा अझै पनि बाटोघाटो पुगेको छ, तर कच्ची सडक खण्डहरू छन् होइन, बर्खामा राम्रोसँग यातायात सुविधा पुग्दैन, शिक्षा स्वास्थ्यको मैले अघि पनि भने। तर कालीकोटलाई बनाउनका निम्ति, कालीकोटलाई एउटा राम्रो सहर बनाउनका निम्ति, आधार क्षेत्र रहेको ठाउँलाई चाहिँ उन्नत गराउनका निम्ति, त्यहाँका कृषि उपजहरूलाई बजारीकरण गर्नका निम्ति, त्यहाँका जडीबुटीहरूलाई होइन, त्यहाँ फल्ने अन्य चिजहरूलाई चाहिँ बजारीकरण गर्नका निम्ति चाहिँ किन चुक्नु भयो क्या तपाईँहरू?
होइन, हामी मूलभूत रूपमा के हो भने जसले जनमत प्राप्त गर्यो, जसले चाहिँ जनताले म्यान्डेट दिए, उहाँहरूले नीति निर्माण तहमा गएर कालीकोटको विकासका निम्ति हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। अरू राजनीतिक दलहरूले त्यसका निम्ति आवाज उठाउने, राम्रो भएको ठाउँमा प्रशंसा गर्ने र गलत भएको ठाउँमा सशक्त रूपमा आफ्नो लेभलबाट आवाज उठाउने। हामी जहिले पनि कालीकोटको सन्दर्भमा प्रतिपक्ष हो, हामीले आवाज उठायौँ, लेखेर उठायौँ, सामाजिक सञ्जालमा उठायौँ, होइन कुनै ठाउँमा भेट भएको ठाउँमा उठायौँ। हामीले गर्ने हामी हाम्रो दायित्वबाट कहिले पनि विचलित भएन। तर मूल दायित्व बोकेको जनप्रतिनिधिहरू हुन्, उहाँ प्रतिनिधिहरूले तिला नदी देख्नु भएन, कर्णाली नदी देख्नु भएन, फुकगाडलाई देख्नु भएन, रहगाडलाई देख्नु भएन, होइन सामीगाडलाई देख्नु भएन, हो यस्ता किन देख्नु भएन त? त्यसै गरी कालीकोटको जललाई देख्नु भएन, जमिनलाई देख्नु भएन, जडीबुटीलाई देख्नु भएन, स्रोतलाई देख्नु भएन, साधनलाई देख्नु भएन। जसले पनि कालीकोटलाई चाहिँ के हो भने दोहन गर्ने र सत्तामा जाने एउटा भर्याङको रूपमा लिएको हामीले देखिराखेका छौँ। तपाईँलाई अब यो कालीकोटको उहाँहरूले अहिले के जवाब हुन्छ भने कालीकोटमा भूगोल अप्ठ्यारो छ, कालीकोटको चाहिँ त्यस कारणले विकास हुँदैन भनेर उहाँहरूले त्यति मात्रै भन्नुहुन्छ। यदि कालीकोटको जस्तै भूगोल हो भने हाम्रो नजिकै छिमेकी तिब्बतको भूगोल कालीकोटको भन्दा अप्ठ्यारो छ, स्विजरल्यान्डको भूगोल कालीकोटको भन्दा अप्ठ्यारो छ, नर्वेको भूगोल कालीकोटको अप्ठ्यारो छ, जापानको भूगोल कालीकोटभन्दा अप्ठ्यारो छ। तर त्यहाँ विकास हुने कालीकोटमा विकास किन नहुने? हिमाचल प्रदेशमा भारतको यहाँभन्दा पनि अप्ठ्यारो भूगोल छ। तर उहाँले भूगोल अप्ठ्यारो भन्नुभयो, त्यो अप्ठ्यारो भूगोललाई सम्भावनामा परिणत गर्ने न दृष्टिकोण राख्नुभयो, न दृष्टि राख्नुभयो, न सोच राख्नुभयो।
जाँदा जाँदै छोटोमा हामी एकदम समयको पाउबन्दीमा छौँ
हो, यो सोच दृष्टिकोण नराखेका कारणले गर्दा
हामी, छोटोमा
कालीकोटको समृद्धि र कालीकोट समृद्धिसँग नजोडिन सकेको परिस्थिति र अवस्था हो।
नगेन्द्रजी, छोटोमा के भन्नुहुन्छ त्यहाँका मतदाताहरूलाई, छोटोमा 30 सेकेन्डमा?
म यहाँहरू कालीकोटको दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले हामी परिवर्तन खोज्नका निम्ति हाम्रा स्वभाव परिवर्तन हुनुपर्छ, बानी परिवर्तन हुनुपर्छ र हामीले व्यवहारमा परिवर्तन गर्नुपर्छ। अहिले कालीकोटको भूगोलले, माटोले, बाटोले, हावाले, पानीले परिवर्तन चाहेको छ र यो परिवर्तनका निम्ति तपाईँहरूले चाहिँ परिवर्तन गर्न सक्ने अनुहार उहाँहरूले छान्नुहुनेछ, छनौट गर्ने हुनेछ र 21 गतेका निम्ति व्यक्ति होइन कालीकोटलाई विजय गराउने गरिकन अगाडि बढ्नुहुनेछ र त्यो निर्णय, त्यो साहस लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद नगेन्द्र शाहीजी, नमस्कार।
यो हो नेपाली रेडियो।